The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय हामी निरन्तर खानेपानी तथा सरसफाई सम्बन्धी बहस यहाँहरू सामु जोडिरहेका छौँ। आजको कार्यक्रममा मेरो साथमा खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग म दिगो तथा व्यवस्थित सुरक्षित खानेपानी तथा सरसफाईको सन्दर्भमा सरकार कसरी अगाडि बढिरहेको छ, खास गरेर विभाग कसरी अगाडि बढिरहेको छ, योजना के छ, के गरिराख्नु भएको छ, यो विषयमा अन्तरङ्ग कुराकानी गर्नेछु। डी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अब अहिले हामीले भन्दाखेरि चाहिँ खानेपानी र सरसफाइको कुरा गर्दा आधारभूत तहमा हामी कहाँनिर छौँ र अब दिगो सुरक्षित व्यवस्थित सबैको सहज पहुँचमा खानेपानी सरसफाई भन्ने हिसाबले चाहिँ नि हामी कहाँनिर छौँ, बेसिक लेभलमा कहाँ छौँ, सेफली म्यानेजको लेभलमा हामी कहाँ छौँ?
खानेपानी र सरसफाइको वास्तवमा अहिलेको वर्तमान अवस्था हेर्नु पर्दाखेरि खानेपानीलाई हामीले आधारभूत स्तरको खानेपानीको कुरा गर्ने हो भने हामीले संरचनाको पहुँचको हिसाबमा करिब 96% हाराहारीमा संरचनाको पहुँच भनेका छौँ। तर निर्माण भएका सबै संरचनाहरू पनि फेरि सञ्चालित अवस्थामा छैनन्, फङ्सनल अवस्थामा छैनन्। यस हिसाबमा हेर्नुपर्दाखेरि फङ्सनल अवस्थामा हेर्नुपर्दाखेरि करिब हामी डेटाकै रूपमा करिब 76% हामी फङ्सनल भनिराखेका छौँ भने त्यसभित्र पनि विभिन्न तरिकाले खानेपानी खाइराखेका छन्। कहीँ पाइप वाटर सप्लाई सिस्टम होला, कहीँ अन्य सिस्टम होला। पाइप वाटर सप्लाई सिस्टमको कुरा गर्ने हो भने करिब 57% पाइप वाटर सप्लाई सिस्टम छ यसभित्र भनिराखेका छौँ आधारभूत स्तरको कुरा गर्ने हो भने। र यसलाई हामीले सुरक्षित अर्थात् हामीले चाहिँ अलि सुधारिएको अवस्थाको कुरा गर्ने हो भने, प्रशोधित खानेपानीको कुरा गर्ने हो भने संरचनाको पहुँचको रूपमा 27% छ भनेका छौँ नेपालको अवस्थामा। र त्यसमा पनि कतिपय संरचना बनेका संरचनाहरू, प्रशोधन केन्द्रहरू फङ्सनल अवस्थामा छैनन्, सञ्चालन भएका छैनन्। त्यस अवस्थामा पनि सञ्चालन भएको अवस्थालाई हेर्ने हो भने करिब 19% चाहिँ हाम्रा फङ्सनल भएका छन्। 19% नागरिकले चाहिँ सुरक्षित खानेपानी प्राप्त गरेको अवस्था छ हालसम्मको अवस्थामा चाहिँ।
सरसफाइको कुरा गर्दा
सरसफाइको कुरा गर्न पर्दाखेरि चाहिँ हामीले 2076 सालको असोज 13 गते खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरिसकेका छौँ। यस हिसाबमा खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्नु भनेको चाहिँ त्यो अभियान चाहिँ वास्तवमा शौचालय निर्माणको मात्रै अभियान थियो त्यति बेला चाहिँ। त्यस हिसाबमा भन्नुपर्दाखेरि सरसफाइलाई शौचालयसँग मात्रै जोड्ने हो भने चाहिँ 100% भने पनि भयो, तर साँच्चै सुरक्षित र त्यसलाई डिस्पोजेबल रूपमा चाहिँ सुरक्षित रूपमा हेर्ने हो भने करिब 61% मात्रै सुरक्षित अवस्थाको सरसफाइको अवस्था छ भन्ने चाहिँ हाम्रो डेटा रहेको छ।
बेसिक ड्रिङ्किङ वाटरको कभरेज सहज पहुँच पुर्याउने कुरा 100% भनेर मन्त्रीज्यूले भन्नुभयो नि, त्यो कार्यान्वयन त तपाईँहरूले गर्ने हो, त्यो कसरी गर्नुहुन्छ, कसरी सम्भव छ?
आधारभूत स्तरको खानेपानी पुर्याउनको लागि चाहिँ हामीले जुन जुन क्षेत्रमा जहाँ चाहिँ पानीको सुविधा अहिलेसम्म पुगेका छैनन् त्यस्ता ठाउँहरूका, खास गरी दुर्गमका ठाउँहरू वा विपन्न बस्तीहरू, त्यस्तो ठाउँको कार्यक्रमलाई प्राथमिकतामा दिएर अहिलेको स्रोत सहमतिमा पनि हामीले अहिले कार्यान्वयन गर्ने योजनाहरूलाई पनि त्यो प्राथमिकता दिएर कार्यान्वयन गरिराखेका छौँ। र आगामी वर्षको कार्यक्रममा पनि हामीले मन्त्रालयमा माननीय मन्त्रीज्यूको नेतृत्वमा खास गरी हामीले त्यस्ता दुर्गम ठाउँका वा चाहिँ अहिलेसम्म सुविधा नपुगेका ठाउँहरूलाई प्राथमिकतामा राखेर कार्यक्रम कार्यान्वयन गर्ने भनेर हामीले त्यो प्लान र कार्यान्वयन पनि सुरु गरेका छौँ। यस हिसाबमा हामीले खानेपानी तथा सरसफाइका संरचना नबनाइकन त फेरि सुविधा त प्राप्त गर्न सक्दैन भनेपछि
भनेको आगामी एक वर्षभित्रमा आधारभूत खानेपानीको सेवा सुविधा सहज पहुँचमा जनताको पहुँचमा पुग्छ?
अवश्य पनि हामी त्यो अवश्य पनि पुग्छ, हामी त्यो लक्ष्यका साथ काम गरिराखेका छौँ।
पुग्छ? अब त्यो पुग्छ नि फेरि।
तर
तपाईँले आज बोलेको कुरा त यो रेकर्ड रहन्छ सर।
एकदम रेकर्ड
फेरि तपाईँलाई एक वर्ष पछाडि नयाँ आर्थिक वर्ष सुरु भएसँगै तपाईँको नीति तथा कार्यक्रम र बजेटमा हामी यसरी यसलाई राखेर कार्यान्वयनमा अगाडि बढाउँछौँ भनेर अघिल्लो हप्ता मन्त्रीले भनेको पनि रेकर्ड छ, अहिले डिजीले भनेको पनि रेकर्ड छ, कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय।
हजुर
एक वर्षपछि तपाईँलाई मैले सोद्धा डिजी साहब, तपाईँले चाहिँ हाम्रो 100% संरचनागत हिसाबले चाहिँ हामीले उपलब्धि हासिल गऱ्यौँ भन्न सक्ने अवस्था रहन्छ?
अवश्य पनि एकदम सक्छौँ, हामी त्यो अनुसारको कार्यान्वयन सुरु गर्छौँ होइन। तर यसका विभिन्न कन्स्ट्यान्टहरू छन् नि त, यसका बजेटका कन्स्ट्यान्ट होलान्, विभिन्न म्यानपावरका कन्स्ट्यान्ट होलान्, अनि अघि मैले भने नि सङ्घीय विभाग मात्रै त होइन, विभाग मात्र त होइन, यो सबै लक्ष्यका साथ हामी काम गरिराखेका छौँ र आगामी वर्ष हो अवश्य पनि
अनि त्यो भनेर तपाईँ उम्कन त मिल्दैन नि त। फेरि बजेट बढाउनु पर्यो, जनशक्ति बढाउनु पर्यो, कार्यक्रम बढाउनु पर्यो, तिनै तहको सरकारको समन्वय, त्यो जिम्मा त तपाईँहरूको हो, सरकारको हो।
ओहो एकदम एकदम हामी
यो वा त्यो बहानामा फेरि हामीले सकेनौँ भन्न त पाइएन फेरि।
होइन, यो सबै कुरा विचार गर्दै गर्दाखेरि अरू पनि कन्स्टेन्टहरू छन् भन्ने कुरा गरेको हो मैले। यसलाई हामी सकेसम्म लक्ष्य हासिल गर्ने गरिकन कार्यान्वयन गर्ने र इमान्दारिताका साथ आम नागरिकलाई खानेपानी र सरसफाइको सेवा उपलब्ध गराउने लक्ष्यमा चाहिँ त्यो दिशामा खानेपानी तथा ढल व्यवस्थापन विभाग चाहिँ कार्यान्वयन गरिराखेको अवस्था हो।
अब सरसफाइको कुरा गरौँ। सरसफाइको कुरा गर्दाखेरि हामीले भन्ने गरेका छौँ अहिले पनि झन्डै 5% त ग्याप आधारभूत सरसफाइमा छ। अब तराईकै कुरा गर्ने हो भनेदेखि 15%, 12%, 15%को चाहिँ खास गरेर मधेस प्रदेशमा चाहिँ नि आधारभूत सरसफाइकै ग्याप छ। सबभन्दा पहिला त डी साहब, आम सामान्यभन्दा सामान्य जनताको सहज पहुँचमा चर्पी त हुनु पर्यो। के गर्छ सरकारले?
यस्तो छ, यो चाहिँ अघि मैले भने 2076 असोज 13 गते जब खुला दिशामुक्त राष्ट्र घोषणा गरियो सम्माननीय प्रधानमन्त्रीज्यूबाट, त्यति बेला सम्पूर्ण घरहरूमा वास्तवमा शौचालय बनेको अवस्था थियो। तर यसबीचमा आएका विभिन्न प्राकृतिक विपत्तिहरू, प्राकृतिक क्षतिहरू, बाढी, पहिरो अर्थात् हाम्रो जनसङ्ख्याको विभिन्न वितरणका कामहरू होइन, बस्तीहरू बसाइसराई लगायतका कारणहरूले गर्दाखेरि र केही विपन्न होइन समुदायमा चाहिँ शौचालय निर्माणमा केही न केही अवरोध भएको अर्थात् नपुगेको अवस्था ग्याप छ, ग्याप छ,
बसाइसराई यो ग्याप छ, 5%को ग्याप छ, मधेसमा 12% भन्दा बढीको ग्याप छ, यो त थाहा छ नि तपाईँलाई।
ग्याप छ, ग्याप छ। यसको लागि अगाडि बढाउनको लागि हामीले यो चाहिँ कस्तो भनेदेखि आउटपुट बेस एड भनेर भन्छौँ। यो चाहिँ हाम्रो नतिजामा आधारित अनुदान कार्यक्रम लगायतका कार्यक्रमहरू र प्रदेश र स्थानीय तहको समन्वयमा समेत साझेदारी र सहलगानीमा समेत हामीले चाहिँ केही शौचालयहरू निर्माण गर्ने, साँच्चै विपन्न व्यक्तिहरू छन् भनेदेखि त्यसलाई खानेपानी र शौचालयको एक्सेसको लागि सपोर्ट गर्ने लगायतको कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। हामीले साना सहरी कार्यक्रम अन्तर्गत त्यस्ता कार्यक्रमहरूलाई विपन्न व्यक्तिहरूलाई शौचालय बनाउनको लागि प्रति घरधुरी साँच्चै विपन्न भएका व्यक्तिहरूको लागि प्रति घरधुरी 10,000 रुपियाँ दिएर शौचालय बनाउन लगायौँ। खानेपानीको लागि धारा निःशुल्क जडान गऱ्यौँ र यो कुरालाई अब हामीले जहाँ जहाँ ग्याप छ, साँच्चै विपन्न हो, साँच्चै आर्थिक अवस्था कमजोर हो भनेदेखि त्यो कार्यक्रमलाई हामीले समग्र देशैभरि लागू गर्ने गरी पनि एउटा चाहिँ तयार गरेका छौँ। निर्देशिका तयार भएको छ, लागू गर्छौँ हामी त्यसलाई अवश्य पनि।
तयार गर्नुभएको छ, लागू गर्नुहुन्छ?
जो छ नेपालभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकहरूले सुरक्षित खानेपानी र सरसफाइको पहुँचमा सबैलाई पुर्याउनको लागि वास्तवमा हामीले तयारी अवस्थामा छौँ हामी।
मेरो प्रश्न त के हो भनेदेखि महानिर्देशकज्यू, त्यो 5%को ग्यापमा तपाईँसँग अर्को वर्ष कुरा गर्दाखेरि अहिले चाहिँ जम्मा 2%को ग्याप मात्रै छ है, अथवा 100% पुग्यो है। मधेसको विकराल अवस्था अझै पनि जुन थियो 12-15%को, त्यो घटेर यतिमा आयो नि भनेर त्यो फ्याक्ट फिगर तपाईँले देखाउन सक्नुभयो भने म आभारी हुने थिएँ कि।
अवश्य पनि यो अर्को वर्ष सायद रेकर्ड नै भइराखेको छ। अर्को वर्ष पनि यहाँहरूले खानेपानी तथा ढल व्यवस्थापन विभागमा गएर यो डेटा हामी जुन छ जस्तो यानवास, एमआइएस लगायतका हाम्रा डेटा प्रणालीहरूमा समेत यो इन्ट्री हुन्छ, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। अवश्य पनि हामी इम्प्रुभिङ अवस्थामा, सुधारिएको अवस्थामा जाँदैछौँ। अवश्य पनि
सन् 2019 अगाडिसम्म चाहिँ नि खास गरेर खानेपानी सरसफाइको मुभमेन्ट अभियान जसरी देशभरि गएको थियो, सङ्घीयता आएसँगै अब यो तपाईँहरूले भन्ने स्थानीय तहको जिम्मा, स्थानीयले भन्ने प्रदेशको, प्रदेशले भन्ने सङ्घको, सङ्घले भन्ने उसको, अर्काको जिम्मेवारी बढी भनेको कारणले यसले मोमेन्टम अभियानको रूप लिन सकेन। त्यस कारणले गर्दा सेफली म्यानेज वासको क्याम्पेन चाहिँ अगाडि बढ्न सकेन।
यो चाहिँ होइन, यो चाहिँ के भन्छु भने म वास्तवमा सङ्घीय मन्त्रालय, सङ्घीय विभाग भएको हिसाबमा लिड रोल विभाग वा मन्त्रालय वा विभागले नै लिने कुरा हो, यसमा कुनै दुविधाको कुरा भएन।
स्वीकार्नुहुन्छ?
तर कार्यान्वयन गर्ने निकाय अन्य पनि छन् भन्ने हो। हिजो वास्तवमा सन् 2019 सम्मको हेर्ने हो भनेदेखि सरसफाइको मुभमेन्ट अलि बढी हो। यस हिसाबमा हामीले संविधान तह नै पनि फेरि संविधानमै व्यवस्था भएअनुसारको अधिकार बाँडफाँड भएकोले अलिकति यसको समन्वयात्मक रूपमा कमजोरी भएको अवस्था हो। तर अब फेरि हामीले के सोचिरहेछौँ भने सरसफाइको अवस्थालाई पनि हिजो ओडिएफसम्मको खुला दिशामुक्तको सम्मको अभियान आएर केही रोकिएको अवस्था देखिएको छ। अब ओडिएफ प्लसका अभियानहरू वा पूर्ण सरसफाइको अभियानहरूलाई अब हामी वा सुरक्षित खानेपानीको अभियानहरूलाई अब फेरि अलिकति मुभमेन्टका साथ, कार्यक्रमका साथ र अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा सायद सुरुवात गरिसकेका छौँ हामीले अब यो चाहिँ।
अब मूल प्रश्न त के हो भने तपाईँले आधारभूत खानेपानी सरसफाइको कुरा गर्दा अघि जे खालको कमिटमेन्ट गर्नुभयो, अब त्यो कमिटमेन्ट हामी हेरौँला, तर हाम्रो ठुलो टार्गेट र अब जानुपर्ने बाटो भनेको त सेफली म्यानेज वास नै हो। सबैको सहज पहुँचमा दिगो, सुरक्षित, व्यवस्थित खानेपानी र सरसफाइको सुविधा होइन त?
हो हो
अबको बाटो त्यही नै हो। तपाईँले अघि भन्नुभयो कि 16औं पञ्चवर्षीय योजनाले भनेको छ कि 45% राम्रो गुणस्तरीय पानी 60% 65% भन्दा बढी दिगो सुरक्षित व्यवस्थित सरसफाइ। अब विभाग चाहिँ के गरिरहेको छ कि सेफली म्यानेज वासको कामलाई अगाडि बढाउने सन्दर्भमा विभाग आफैले चाहिँ के कस्ता काम गरिरहेछ अलिकति बताइदिनुहोस् त।
अब हामी आफैले चाहिँ विभागले चाहिँ अघि मैले भने 27% अहिले प्राप्त भइसकेको अवस्थामा अब त्यसलाई बढाउनको लागि अहिले प्रशोधन केन्द्रहरू निर्माण गर्ने खानेपानी संरचनाहरूमा हामीले यसलाई घनीभूत रूपमा एउटा कार्यक्रम नै राखेर अगाडि बढाएका छौँ। विभिन्न खानेपानी योजनाहरूमा अब बन्ने खानेपानी योजनाहरूमा प्रशोधन केन्द्र इनबिल्ट रूपमा राख्छौँ र हिजो बनेका खानेपानी योजनाहरूमा प्रशोधन केन्द्र बिस्तारै निर्माण गर्दै जान्छौँ। यो निर्माण केन्द्र के अरे निर्माण हुँदै गर्दाखेरि यस बिचमा हामीले कमसेकम कीटाणुरहित पानी, हानिकारक जीवाणुरहित पानी दिनको लागि कमसेकम यसको स्टार्टिङ पोइन्टको रूपमा, प्रस्थान बिन्दुको रूपमा चाहिँ क्लोरिनेसन गर्नुपर्छ भनेर एउटा मन्त्रालयबाट नीतिगत निर्णय भइकन विभागले हामीले सबैलाई सर्कुलेट पनि गरिसकेको अवस्था छौँ। र यसले पानीजन्य रोगहरूको जुन हामीले समस्या भोगेका छौँ यो चाहिँ तत्कालै घटाइदिन्छ। तर बिस्तारै हामी प्रशोधन केन्द्र बनाउँदै जान्छौँ सुरक्षित खानेपानीको हकमा। त्यसरी हामीले एउटा अभियान नै रूपमा चलाएका छौँ, कार्यक्रम नै छ हामीसँग, त्यो हामीले निर्माण पनि गरिराखेका छौँ भने अब सुरक्षित रूपमा चाहिँ सरसफाइको अवस्थालाई हेर्नु पर्दाखेरि हिजो जहाँनिर ग्याप भयो अघि भनेअनुसारको ओडिएफको क्रममा वा खुला दिशामुक्त अभियानको क्रममा जहाँ शौचालय निर्माण गर्नको लागि ग्याप रहे त्यसलाई फुलफिल गर्ने कार्यक्रम अघि मैले पनि भने ओबिए लगायतका कार्यक्रमहरू छन् भने हामीले ढल प्रशोधन केन्द्र, फिकल स्लज म्यानेजमेन्टको एफएसटिपीका प्रोजेक्टहरू वा अन्य यस्तै खालका सरसफाइका कार्यक्रमहरूलाई पनि विभागले अहिले हामीले कार्यान्वयन गरिराखेका छौँ, निर्माण भइराखेका छौँ।
अब विभागको कुरा गरिराख्दा विभाग आफै त तपाईँ महानिर्देशक हुनुभयो, डिजी आफै एउटा इन्स्टिट्युसन हो, तपाईँ अन्तर्गतका अङ्गहरू छन् नि त, निकायहरू छन्, विभिन्न आयोजनाहरू छन्, के अरे जलवायु अनुकूलित आयोजना छ तपाईँको, सहरी खानेपानी सरसफाइ आयोजना छ, के अरे एकीकृतवाला छ, अर्को सुशासनसँग जोडिएको छ, सहलगानीसँग जोडिएको छ, यी विभिन्न आयोजना छन् नि।
ओहो,
ती आयोजनाले गर्छन् के, गरिरहेछन् कि, उपलब्धि के दिइरहेछन् अलिकति बताइदिनुहोस् त डिजी साहब।
विभाग त एउटा अम्ब्रेला अर्गनाइजेसन मात्रै हो, छाता भयो।
हो,
यस अन्तर्गतका हाम्रा आयोजना व्यवस्थापन कार्यालयहरू यहाँले पनि नाम लिनुभयो, जलवायु अनुकूलित बृहत खानेपानी आयोजना भनेका छौँ, जहाँ जहाँ सुक्खा क्षेत्रहरू छन् जहाँ चाहिँ जलवायु परिवर्तनले बढी,
त्यसले निकालेको उपलब्धि के तपाईँका? ल आज भन्नुहोस् न, म अन्तर्गतका यी आयोजनाहरूले अहिलेको स्टेटस यो छ, यो उपलब्धिमा गइरहेछ है भनेर भन्नु पर्यो भने
जस्तो उदाहरण दिन्छु म, जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत हामीले 5 थरको यासोकमा हामीले निर्माण गऱ्यौँ। त्यसपछि तिमाल खानेपानी आयोजना जुन तिमालको डाँडामा हेर्नु पर्दाखेरि हिजोको अवस्थामा खानेपानीको कारणले, खानेपानी अभाव भएको कारणले मान्छे बसाइँ सरेर त्यहाँबाट काभ्रेबाट काठमाडौँ आएर बसिराखेका थिए। अहिले त्यहाँ पर्याप्त हामीले खानेपानी पुर्यायौँ, 6 लिफ्ट गरेर, 6 स्टेजको पम्पिङ गरेर त्यो माथिल्लो बस्तीमा हामीले खानेपानी पुर्याइसकेपछि अहिले ब्याक टु तिमाल एरियामा भएको छ। यो उदाहरण लिन सक्नुहुन्छ, त्यो फर्केका छन् मानव मान्छेहरू।
फर्केका छन्।
यस लगायत हामीले विभिन्न ठाउँहरूमा जस्तो पूर्वको क्षेत्रमा हेर्ने हो भने इलामदेखि लिएर गएर पश्चिमको डडेलधुरा चाहिँ दार्चुलासम्म हामीले चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। चमेलिया खानेपानी आयोजना चाहिँ दार्चुलाको हेर्न सक्नुहुन्छ, डडेलधुरा एरियामा हेर्न सक्नुहुन्छ। विभिन्न जिल्लाहरूमा हामीले जहाँ जहाँ सुक्खा क्षेत्र छन्, त्यस्तै रामेछापको एरियामा हेर्न सक्नुहुन्छ, जहाँ जहाँ सुक्खा क्षेत्रहरू छन् त्यहाँ चाहिँ हामीले मल्टी स्टेज पम्पिङ गर्ने, त्यसमा अनि विद्युतकालाई चाहिँ सहज बनाउनेदेखि लिएर गएर कसरी हुन्छ हामीले खानेपानी उपलब्ध गराउने जलवायु अन्तर्गत भइरहेको छ, भइसक्यो, कार्यान्वयन भइसक्यो।
यो प्रोसेसमा छ कि परिवर्तनै भएर अहिले उपलब्धि नै भयो कार्यान्वयनमा?
यी आयोजना सञ्चालनमा छन्, मैले नाम लिएका आयोजनाहरू सञ्चालनमा छन्, प्रभाव लाभान्वित भएका छन्, खानेपानी आयोजनाबाट लाभान्वित भइराखेका छन्।
भनेको अहिले तपाईँले भनेको दर्जनौँ समुदायहरू तपाईँको जलवायु अनुकूलित खानेपानी आयोजनाबाट लाभान्वित भइसकेका छन्। अहिले तपाईँलाई ती जनताले हेऱ्यो भने पनि हो हामी लाभान्वित भइरहेछौँ भन्ने अवस्था छ होइन?
त्यस्तै अवश्य पनि भइरहेछौँ भन्ने कुरा हेर्नु होला उहाँले अवश्य पनि। अनि त्यस्तै सहलगानीको कार्यक्रम चाहिँ अलि सुगम ठाउँ र अलिकति सक्षम उपभोक्ता समितिहरू मार्फत हामीले कार्यान्वयन गरिराखेका छौँ। यसरी हेर्ने हो भनेदेखि हामीले पूर्वदेखि झापाको चाहिँ काँकडभित्तादेखि लिएर गएर हामीले अब कञ्चनपुरका विभिन्न एरियाहरूसम्म बिचका यी सबै मिड हिलका टाउनहरू वा तराईका केही टाउनहरू जहाँ चाहिँ सक्षम उपभोक्ताहरू हुन्छन् उहाँहरूसँगको नेपाल सरकार र उपभोक्ता समितिको साझेदारी, त्यसमा स्थानीय सरकार पनि आउनुहुन्छ, त्यसमा चाहिँ साझेदारी गरेर हामीले कार्यान्वयन गरेर निर्माण भइसकेका छन्।
जस्तो यो पहिला तपाईँहरूले साना सहरीका फेज 1, फेज 2, फेज 3 हुँदै अहिले साना भन्ने शब्द हटाएर सहरी खानेपानी तथा सरसफाइ आयोजना भन्नुभएको छ।
यो चाहिँ सहरी सहरी सहरी
यो चाहिँ तपाईँहरूको एकदमै सफलतम आयोजनामा पर्छ होइन?
यो चाहिँ कस्तो भने पहिला साना सहरी भनिन्थ्यो, अहिले सहरी मात्रै भनिएको छ। यो सहर उन्मुख वा सहरी क्षेत्रहरूमा वा खास गरी जिल्लाका सदरमुकाम क्षेत्रहरूमा कार्यान्वयन गरिने आयोजना हो। प्राय अहिले हेर्ने हो भने जिल्ला सदरमुकामहरूमा यही सहरी खानेपानी आयोजना अन्तर्गत निर्माणको
कुन हदसम्मको उपलब्धि तपाईँहरूले हासिल गर्नुभएको छ, केही भन्न सक्ने अवस्था छ
हामीले यसलाई चाहिँ यो सहरी आयोजना अन्तर्गत चाहिँ उच्च अर्थात् मध्यम स्तरको खानेपानी, सुरक्षित खानेपानी प्रदान गर्ने आयोजनाहरू यी सबै हामीले करिब करिब अहिलेसम्म 100वटा आयोजनाहरू सम्पन्न गऱ्यौँ।
सरसर्ती हेर्दा के?
यस अन्तर्गत ठुला ठुला आयोजनाहरू जस्तो उदाहरणको रूपमा दिनुपर्दाखेरि यहाँ चाहिँ दमौली खानेपानी आयोजना डुमरेकमा छ, त्यस्तै गरेर चाहिँ पोखराको झापाको सुरुङ्गादेखि लिएर गएर अनि त्यसपछि पोखराको लेखनाथ होइन, बुटोलदेखि लिएर गएर विभिन्न ठाउँहरूमा हामीले यो चाहिँ सहरी खानेपानी आयोजना अन्तर्गत हामीले कार्यान्वयन गरिराखेका छौँ।
झापाको सुरुङ्गादेखि दमकदेखि बुटवलसम्म यो सफलै छ।
एकदम सफल छ, सचमा सक्षम पनि छ अहिले
सम्भवतः सहरी खानेपानी आयोजनाले त लाखौँ जनता चाहिँ लाभान्वित भएका छन्।
अवश्य पनि।
अर्को छ नि तपाईँको यो सुशासन सम्बन्धी यो खानेपानी सरसफाइ यो कार्यक्रम, यो अलिकति बुझाइदिनुहोस् त, यो कस्तो सुशासन भने कि हामी राजनीतिमा नि सुशासन भन्छौँ, कृषिमा नि गभर्नेन्सको कुरा
यो चाहिँ खानेपानी होइन, यो खानेपानी यस्तो भयो, यो सङ्घीयतापछि अघि मैले भने सङ्घीयतापछि तिनै तहको सरकार खानेपानी तथा सरसफाइको काम गर्नको लागि एकजुट हुनु पर्यो। यस हिसाबमा यसले चाहिँ तिनै तहको सरकारको लगानी, सहलगानी र एकै ठाउँबाट हामीले सेवा प्रवाह गर्ने हिसाबमा नाम चाहिँ सुशासन दिएका हौँ यो आयोजनाको नाम। जस्तो अहिले हामीले यो आयोजना भेरी पम्पिङ गरेर सुर्खेतको उपत्यकालाई पानी खुवाउनको लागि सुरुवात गरेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सहभागिता र लागतमा चाहिँ हामीले यो सहलगानीमा चाहिँ कार्यक्रम सुरु गरेका छौँ। यसलाई चाहिँ यो गभर्नेन्स भन्न खोजेको चाहिँ खानेपानी एउटा टेक्निकल विषय मात्र होइन, यो एउटा सोसल विषय हो। यस हिसाबमा हामीले अन्य अन्य कुराहरूलाई पनि जोड्नुपर्छ भन्ने हिसाबमा त्यो सुशासन छ।
मैले बुझेँ। अर्को यो एकीकृत भनेर चाहिँ के भन्न खोज्नु भयो तपाईँले?
एकीकृत भनेको चाहिँ खानेपानीले मात्रै, अब खानेपानी आइसकेपछि खानेपानीबाट निस्किएका फोहोर पानी वा त्यो समुदायमा भएका अन्य फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबमा खानेपानी र सरसफाइका कार्यक्रमहरूलाई, खानेपानी वा ढल प्रशोधनका कार्यक्रमहरूलाई जोडेर एउटै प्रोजेक्टबाट सम्बोधन गर्ने भनेर एकीकृत खानेपानी तथा सरसफाइ भनेर, सरसफाइ आयोजना भनेर त्यो हाम्रो त्यो चाहिँ भर्खर सुरु भएको, लागू भएको अवस्थामा हो।
अब त मैले तपाईँको विभाग अन्तर्गतका अहिले केही महत्त्वपूर्ण आयोजनाको बारेमा मात्रै चर्चा गरेँ कि अरू धेरै कुराहरू होलान् तपाईँहरूका कार्यक्रम पनि, तर यसो हेर्दाखेरि प्रतिफल दिनको लागि त यिनै आयोजनालाई अलि बढी चाहिँ नि विस्तार गर्ने, यिनै आयोजनालाई अझै साधन स्रोत सम्पन्न बनाउने, आर्थिक कुराहरूबाट अझै बढी बनाउने, अझै बढी ठाउँहरूमा जाने, तिनै तहका सरकारहरूसँग समन्वय गर्ने हिसाबले गऱ्यो भने त प्रतिफल निकाल्न त त्यति गाह्रो छैन।
अवश्य पनि
खुम्चिन चाहिँ हामी किन खुम्चिरहेछौँ भन्नुहोस् त, प्रतिफलै दिने हिसाबले चाहिँ के?
खुम्ची राखेका छैनौँ। यसको रिजल्ट, कुनै पनि कुराको रिजल्ट आउन समय लाग्छ वास्तवमा। यो चाहिँ यी आयोजनाहरू वास्तवमा हामीले सङ्घीयताको कार्यान्वयन पछि मात्रै कार्यान्वयनमा ल्याएका हौँ। कतिपय आयोजनाहरू नयाँ आयोजनाहरू छन्। यस हिसाबमा प्रतिफल देखिनलाई केही समय लागेको हो। तत्कालै अब हामीले तुरुन्तै 1-2 वर्षपछि हेर्ने हो भने यसका सफल कार्यान्वयन र प्रतिफल देखिन्छ। फेरि
अब तपाईँलाई 16औं पञ्चवर्षीय योजनाको लक्ष्य 45% चाहिँ quality drinking water, safely manage drinking वाटरको लागि त कुनै न कुनै उपाय अवलम्बन पनि गर्नुहोला, अगाडि बढ्नुहोला, अलिअलि योजना देखाउनु भयो होइन, देखाउनु होला।
यो त हामी आगामी दुई वर्षभित्र प्राप्त गर्छौँ।
तर मेरो प्रश्न तपाईँलाई, सेफली म्यानेज सेनिटेसनको कुरा त तपाईँहरूलाई चुनौतीपूर्ण छ सर, चुनौतीपूर्ण छ नि
अवश्य पनि यहाँले सही कुरा उठाउनुभयो। ढल व्यवस्थापनको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यसको प्रविधि पनि अलिकति जटिल हुने रहेछ। त्यसपछि नागरिकहरूले कस्तो भने खानेपानीको लागि उदाहरण म दिन चाहन्छु, खानेपानी प्रशोधन केन्द्र बनाउन, खानेपानीको मुहान ट्याङ्की बनाउन, त्यसको लागि जग्गा दिन चाहिँ उपभोक्ताहरू पुण्यको कार्य हो भनेर सजिलै आफ्नो नाउँबाट जग्गा दिनुहुन्छ।
दिने
ढल व्यवस्थापनको लागि हो भने चाहिँ मेरो नजिकको मात्र होइन, मेरो छिमेकीले पनि जग्गा नदियोस् वा त्यो चाहिँ मेरो वरिपरि नै नहोस्, त्यसको व्यवस्थापन चाहिँ हुनुपर्ने, तर सही ठाउँमा जग्गा नपाइने, 6 किलोमिटर 10 किलोमिटर पर चाहिँ बल्ल जग्गा दिनुहुन्छ। यसको अनि लागत अनुमान स्वतः बढ्छ। यसका प्रशोधन प्रविधि खानेपानीभन्दा जटिल छन्, यसलाई चाहिँ डिस्पोज गर्ने कुराहरू जटिल छ।
होइन त। त्योभन्दा नि अझ अर्को महत्त्वपूर्ण कुरा त आधारभूत सरसफाइमा हामीले जति उपलब्धि हासिल गऱ्यौँ नि, अहिले भएका खाल्डा भन्नुहोस् शौचालयका, अथवा सेप्टिक ट्याङ्क भन्नुहोस्, अथवा कुनै न कुनै रूपमा यो धेरै त भरिएका छैनन् कि अहिले।
यस हिसाबमा पनि अलिकति पछाडि परेका हौँ। हो,
19मा हामीले घोषणा गऱ्यौँ होइन, 2076 साल अथवा सन् 2019मा। अब यो भरिसके पछाडिको अवस्था 2, 3, 4 वर्षमा कति विकराल हुन्छ होला। खोइ त हामीले व्यवस्थापन गर्ने ठाउँ, खोइ त दिशाजन्य लेदो प्रशोधन केन्द्र, खोइ त ढल व्यवस्थापनलाई अझै राम्रो बनाएको, कहाँ व्यवस्था गर्नुहुन्छ, कसरी गर्नुहुन्छ र 60, 61, 65% पुग्नुहुन्छ के सर?
सबै त्यो त लक्ष्य हो, केही वर्ष लाग्छ, केही समय लाग्छ अवश्य पनि ढल प्रशोधनको हकमा चाहिँ, सेफ्टी म्यानेज सेनिटेसनको हकमा। तर हामीले फिकल स्लज म्यानेजमेन्ट र केन्द्रीय ढल प्रशोधन प्रणालीहरू निर्माण गरिराखेका छौँ। अहिले घनीभूत रूपमा भइराखेका छन्। जस्तो चाहिँ दिशाजन्य लेदो व्यवस्थापन चारालीमा निर्माण भएको छ, अहिले हामीले चाहिँ गौरमा निर्माण गर्दैछौँ, लगायत अन्य टाउनहरूमा यो चाहिँ लागू भइराखेको छ, निर्माण भइराखेका छौँ, कतिपय ठाउँमा निर्माण सम्पन्न भइसक्यो भन्ने ढलका कार्यक्रमहरू पनि हामी भोजपुरदेखि लिएर गएर गोर्खाको बारपाकदेखि हामी विभिन्न ठाउँमा निर्माण गरिराखेका छौँ नि त ढल प्रशोधन पनि। अब यसले पनि दमकमा निर्माण गरिराखेका छौँ होइन, यसले त केही समय लाग्छ रिजल्ट आउनको लागि।
म यहाँलाई नम्र आरोप लगाउँ है, नेपाल सरकारलाई, खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशकज्यूलाई, सचिवज्यूलाई, मन्त्रीज्यूलाई पनि नम्र आरोप के भनेदेखि तपाईँहरूले विगतका वर्षहरूदेखि नै पानी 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 भन्नुभयो, त्यो स्वाभाविकै हो, पानी हो नै, तर सरसफाइ चाहिँ अलि बढी प्राथमिकतामा राख्नु भएन क्या। मैले अघिल्लो हप्ता मान्य मन्त्रीज्यूलाई नै भने तपाईँको मन्त्रालयको नामै खानेपानी तथा सरसफाइ मन्त्रालय हुनुपर्ने, विभागको नाममै खानेपानी तथा सरसफाइ विभाग हुनुपर्ने भनेपछि सर डिजी साहब, सरकारले सरसफाइलाई खानेपानीको तुलनामा चाहिँ अलिक कम प्राथमिकतामा राखेको हो,
पहिला थियो त होइन, खानेपानी तथा सरसफाइ मन्त्रालयको नाम थियो त, पहिला नाम थियो त मन्त्रालयको? होइन, म मेरो फेरि के भनेदेखि नामले मात्र त केही होइन, केही हुने होइन, होइन। नाम what is in name we call rose भन्छौँ नि, नामले मात्र त केही हुने कुरा होइन, कामले हुने कुरा हो।
कामले भनेको
सरसफाइको कुरा गर्दै गर्नु पर्दाखेरि यहाँ पनि जानकार हुनुहुन्छ, ओडिएफ क्याम्पेनिङको लिड रोल त खानेपानी तथा ढल व्यवस्थापन विभागले नै लियो वास्तवमा।
हो।
अबको सरसफाइ त अघि मैले भने नि, सङ्घीयता पछिको कार्यान्वयनमा सरसफाइको जिम्मेवारी नै स्थानीय तहमा सरेको छ। तैपनि यद्यपि हामी के भनिराखेका छौँ भने हिजोको त्यो मुभमेन्टलाई अब हामीले अलिकति पछाडि अवश्य पनि केही न केही रूपमा छोड्यौँ, अब छोड्न हुँदैन र अगाडि बढाउनुपर्छ भनेर हामीले ओडिएफ प्लसका क्याम्पेनिङलाई अगाडि बढाउनुपर्छ, सरसफाइका कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर हामीले अब लिड रोलका साथ अगाडि बढाउन खोजिराखेका छौँ, अगाडि बढाउँदैछौँ।
मान्य मन्त्रीज्यूले अघिल्लो हप्ता मसँग आएर एउटा प्रतिबद्धता गर्नुभएको छ कि अब सरसफाइ मन्त्रालय नै हुन्छ, यद्यपि त्यो नीतिगत कुरा भयो, म डिजी साहबलाई त्यता तान्न चाहिनँ, तर सफा नेपाल अभियान प्रधानमन्त्रीको नेतृत्वमा आगामी आर्थिक वर्षबाट हामी सुरु गर्दैछौँ र यो अगाडि बढ्छ भन्ने उहाँको कमिटमेन्ट छ। उहाँले ठिकै कमिटमेन्ट गर्नुभयो अथवा उहाँको राजनीतिक स्पिच मात्रै रह्यो?
होइन
डिजीको रूपमा के भन्नुहुन्छ?
मान्य मन्त्रीज्यू, अहिलेको हाम्रो जो मन्त्रीज्यू हुनुहुन्छ प्रदीप यादव, मान्य प्रदीप यादव मन्त्रीज्यू, उहाँ काम गर्न र काम गर्नुपर्छ, आम नागरिकलाई सुविधा दिनुपर्छ भन्ने स्पिरिटका साथ अगाडि बढिराख्नु भएको छ र त्यसमा हामीले खानेपानी मन्त्रालयको टिम र खानेपानी विभागको टिमले पूर्ण साथ पनि दिएका छौँ। र हामी यसलाई यो होइन कि खानेपानी विभाग वा खानेपानी मन्त्रालयको मात्रै नारा र त्यो मात्रै कार्यक्रम होइन नि त, यो त नेपाल सरकारको कार्यक्रम हुनुपर्छ र त्यो भयो भने मात्रै सफल हुन्छ भन्ने अभिप्रायले हामीले चाहिँ अलि माथिल्लो तहबाट यसलाई ओनरसिप लिनलाई अनुरोध गरेका हौँ।
अब यो नयाँ नियमावली आएर कार्यान्वयनमा आएसँगै अब हामीलाई थप उपलब्धि हासिल गर्न सजिलो हुन्छ भन्ने लागेको छ कि डिजी साहब, चुनौती त अझै छ भन्ने लागेको छ? नडाँटी भन्नुहोस् त।
खानेपानी तथा सरसफाइ नियमावली 2081 मा आयो। यसले चाहिँ विभागको भूमिकालाई अलिकति परिवर्तन गर्न पनि खोजेको छ। खास गरी खानेपानी तथा सरसफाइका संरचना बनाउने, त्यसको सेवा प्रदान गर्ने त विभिन्न निकायहरू छन्, तर यसको नियमनकारी भूमिका कसले निभाउने त भन्दा अब खानेपानी तथा ढल व्यवस्थापन विभागले त्यसको नियमनकारी भूमिका निभाउनुपर्छ भनेर नियमावलीमा पनि बोलिएको छ। र यो सँगै अब हामीले खानेपानी विभागले अहिले पहिला त हाम्रो सङ्घीयता कार्यान्वयनभन्दा अगाडि हाम्रो 75 जिल्लामा हरेक जिल्लामा कार्यालयहरू थिए। अहिले हामीले चाहिँ 20वटा कार्यालयबाट 77 जिल्लामा सेवा दिइराखेका छौँ। यो पनि फेरि अस्थायी आयोजनाको रूपमा छ। अब यसलाई हामी तत्कालै थायी गर्दैछौँ र अलिकति खुम्चेर फेरि अब यो चाहिँ कस्तो भयो भने सङ्घीय संरचनाहरू, सङ्घीय कार्यालयहरू कम हुनुपर्छ भन्ने आधारमा अब कार्यालयहरू पनि खुम्चिएर करिब 15वटा हुने गरिकन हामीले चाहिँ थायी संरचना हुने गरिकन प्रस्ताव गरेका छौँ। त्यो प्रस्तावमा कार्यालयहरू मात्रै होइन कि अब जुन खानेपानी तथा सरसफाइ नियमावलीले बोलेको कुरा नियमनकारी भूमिका निभाउनुपर्छ विभागले भनेको कुरालाई समेत विभाग आयोजना कार्यालयदेखि ग्राउन्ड लेभलसम्म यसका संरचनाहरूलाई अगाडि बढाउने र अलिकति अब यसलाई पोलिसीगत रूपमा पनि एकरूपता सेवा दिने, त्यसको कसले हेर्ने त नि, सेवा प्रदायक त थुप्रै छन् अहिले हामीसँग, उपभोक्ता समिति छ, खानेपानी व्यवस्थापन बोर्ड छ, वा काठमाडौँमा हेर्ने हो भने केयुकेएल होला, अन्य विभिन्न चाहिँ सेवा प्रदायकहरू छन्। उहाँहरूको चाहिँ सेवालाई कसले त्यसलाई मापन गरिदिने, के के हो मापनका आधारहरू, की पर्फर्मेन्स इन्डिकेटर KPI भन्छौँ हामी, त्यो के के हुनुपर्छ भन्ने कुरा अहिले विभागले हामीले सेट गर्दैछौँ। कोही सेवा प्रदायकले सेवा दिन चाहन्छ वा भोलि प्राइभेट सेक्टर नै पनि आउन सक्छ नि, कस्तो खालको सेवा दिने हो त नागरिकलाई, वा कस्तो सेवा दिइराखेको छ, हाम्रो गुणस्तर मापदण्ड जुन छ विभागको मन्त्रालयले स्वीकृत गरेको त्यो अनुसारको सेवा दियो कि दिएन, नागरिकको अधिकारलाई उसले खुम्च्यायो कि कसरी सेवा दियो त भनेर त्यो की पर्फर्मेन्स इन्डिकेटर समेत मापन गरेर उसलाई वार्निङ गर्ने, उसलाई सुधार गर्ने मौका दिने लगायतका भूमिका पनि विभागको हुने हुनाले अब त्यसै अनुसारको संरचना बनाउनलाई पनि हामीले प्रस्ताव गरेका छौँ।
भनेको अब उपलब्धि चाहिँ हासिल हुँदै जानेछ, त्यसको लागि अब नीति तथा कार्यक्रम र बजेट त्यही अनुसार आउनु पर्ला, बजेटमा पनि त्यही अनुसार रिफ्लेक्ट हुनु पर्ला, अनि पो कार्यान्वयन गर्नु होला होइन तपाईँहरूले?
हुँदै जानेछ, अब सुधार हुँदैछ। हजुर, अवश्य पनि हो, एकदम एकदम
भनेपछि अब यसरी मिलेर अगाडि जाउँ न तिनै तहको सरकार भनेर एउटा सङ्घीय मन्त्रालय त्यस अन्तर्गतको विभागको महानिर्देशकको रूपमा तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ?
अवश्य पनि। अब यो मैले अघि भने नि कस्तो भने आम नागरिकको वा अब हाम्रो जनप्रतिनिधिज्यूहरूको समेत आशा चाहिँ खानेपानी विभागले नै हिजोकै भूमिका अनुसार काम गरिदियोस्, सानातिना कार्यक्रम पनि कार्यान्वयन गरिदियोस् भन्ने जुन छ, अब यो परिवर्तन हुनुपर्छ। वास्तवमा सङ्घीय खानेपानी विभाग, सङ्घीय खानेपानी मन्त्रालय विभाग भनेको चाहिँ नीति बनाउने, त्यसलाई लागू गर्ने र त्यसको मोनिटरिङ गर्ने, नियमनकारी भूमिका निभाउने हो। र केही ठुला ठुला अन्तर प्रदेश स्तरका वा ठुला ठुला आयोजनाहरू, जटिल खालका प्रविधिका आयोजनाहरू सञ्चालन गर्ने निकाय हो।
र ठुला ठुला आयोजनाहरू गर्ने,
र सानातिना आयोजना, मझौला खालका आयोजनाहरू प्रदेशले पनि गर्न सक्छ, सानातिना आयोजनाहरू स्थानीयमा जानुपर्छ। वास्तवमा अहिले जुन किसिमले सङ्घीय विभागमै सबै कार्यक्रमहरू सानादेखि ठुलादेखि सानासम्मका मर्मतका पनि कार्यक्रम राखिने गरेको छ, यो वास्तवमा यो चाहिँ हुनु हुँदैन र ठुला कार्यक्रम मात्रै सङ्घमा राख्नुपर्छ। मझौला खालका, मझौला बजेट, मझौला खालको चाहिँ प्राविधिक लाग्ने आयोजनाहरू प्रदेशले पनि कार्यान्वयन गर्नुपर्छ, गर्न सक्नुपर्छ, प्राविधिक क्षमता बढाउनुपर्छ उहाँहरूले पनि, र सानातिना मर्मतका आयोजनाहरू स्थानीय तहले गर्नुपर्छ। वास्तवमा सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रममा हामीले खानेपानी तथा सरसफाइको सेक्टरमा भन्ने हो भने त मैले त के भन्ने गरेको छु भने वर्किङ टुगेदर, वाकिङ टुगेदर।
यो त मौलिक हकको विषय पनि हो नि होइन? हामीले खानेपानी सरसफाइलाई त चाहिँ संविधानको मौलिक अधिकारको रूपमा राखेका छौँ। त्यसैले जनताको पाटोबाट सरकारलाई प्रश्न सोध्नु पर्यो भने त मैले के सोध्नु पर्यो भने सर महानिर्देशकज्यू, यो त सरकारको कर्तव्य हो। हाम्रो संविधानले नै हामी जनतालाई सुरक्षित स्वच्छ खानेपानी र सरसफाइको सुविधा दिनुपर्छ भनेर लेख्नु भएको छ, तपाईँहरूले दिनु पर्यो भनेर जनताले भन्दा त्यो तपाईँहरूको कर्तव्य पनि हो नि।
एकदम हजुर, एकदम एकदम कर्तव्य हो। म त्यो बोलिरहेको छु महानिर्देशक रूपमा, खानेपानी तथा ढल व्यवस्थापन विभागको महानिर्देशक रूपमा अहिले छु। म त उपभोक्ता पनि हो नि त खानेपानीको त। फेरि यस हिसाबमा यो त सरकारको कर्तव्य हो, दिनुपर्छ। त्यसैले त अहिले हामीले खानेपानीको संरचना बनाउनकै लागि पनि जुन आम नागरिकहरूले लागत सहभागिता गर्नुहुन्थ्यो नि सहलगानीको, त्यसैले त यो जिरो हुनुपर्छ। कमसेकम महसुल त तिर्नुहुन्छ नि। अन्य कुराहरूमा त जस्तो उदाहरणको लागि सडक हामीले बनाएका छौँ भने सडक त कुनै ट्याक्स नै नतिरिकन पनि हिँडिराखेका छौँ, मर्मत त गरी भएको छ। खानेपानी जस्तो आधारभूत कुरामा किन आम नागरिकले सहलगानी गर्नुपर्ने? यस हिसाबमा त यो जिरो गर्नुपर्छ। महसुल त तिर्नुहुन्छ तर उपलब्ध त उहाँहरूले पाउनु पर्यो नि, उपलब्धता सहज पहुँच त हुनु पर्यो। ठिक छ, सुरक्षित खानेपानी केही पैसा तिरेर लिनु होला, तर पहुँच त हुनु पर्यो। यसैले हामीले यो नीतिगत सुधारमै पनि अहिले चाहिँ कस्तो नि मन्त्रालय विभाग एकै स्वरमा चाहिँ वास्तवमा यो आम नागरिकको हितमा काम गर्नुपर्छ भन्ने हिसाबमा लागिराखेका छौँ।
दक्षिण एसियाली देशमै नेपाल चाहिँ खानेपानी र सरसफाइको सन्दर्भमा वाह कस्तो राम्रो देश, कस्तो राम्रो गरिरहेको भन्ने दिन कहिले आउला सर? इन्जिनियरलाई सोधेको है मैले यो अन्तिम प्रश्न।
एकदम त्यो दिन अवश्य पनि त्यो दिन अवश्य पनि आउँछ। वास्तवमा आज हामीले जुन विकसित रूपमा देखेका छौँ, देशहरू विकसित भएका छन्, ती पनि हिजोको अवस्थामा 50 वर्ष अगाडि, 100 वर्ष अगाडि हाम्रै अवस्थामा थिए। उनीहरूले अलि चाँडै विकास गरे, हामी अलि अलि पछाडि छौँ। यी सबै कुराहरू एउटा सक्षमताको आवश्यकता पर्छ। खानेपानी तथा सरसफाइ सेक्टरको निर्माण गर्नु भनेको खानेपानी तथा सरसफाइको सेक्टरमा काम गरेका व्यक्तिहरूको मात्रै पहुँच र बलले मात्रै पुग्दैन। यसको लागि थुप्रै अर्थतन्त्रदेखि लिएर गएर सबै कुराहरू सबल हुनुपर्छ। सरकारको नीति, त्यसको लागू गर्ने तरिका, कार्यक्रम, बजेट सबै कुराहरूको तालमेल मिल्नुपर्छ। यी कुराहरूको लागि अलिकति समय लाग्छ एज अ इन्जिनियरको रूपमा भन्नुपर्दाखेरि। अब तर त्यो अवश्य पनि हामीले जुन विकसित देशहरूको अवस्था देखेका छौँ र खानेपानी र सरसफाइको अवस्था, every tap water is drinkable, हरेक धाराको पानी पिउन योग्य, सार्वजनिक रूपमा यहाँले भने जस्तै अन्जुलीमा थापेर पानी खान पाइने वा महिला मैत्री वा प्रयोगकर्ता मैत्री खालका चाहिँ संरचनाहरू अवश्य पनि बन्छन्। यसको लागि समय चाहिँ चाहिन्छ, तर यसमा सबैको सकारात्मक सोच, एउटा फेरि सरकारमा बस्ने व्यक्ति, नीति बनाउने व्यक्ति मात्र होइन, यसमा नागरिक समाज, आम नागरिक, उपभोक्ता लगायत सबै पक्ष चाहिँ सकारात्मक तरिकाले पहल कदमी र यसमा चाहिँ एडभोकेसी गर्न जरुरी छ।
साँच्चीकै त्यो दिन आउँछ?
म त त्यो आउने दिन देख्छु म त एकदम। हस्, thank you.
Thank you very much समय दिनु।
हस्, thank you. हस्, thank you.
Talk of the Town.